आमा यो शब्द आफैमा एक बोझिलो शब्द हो। आमा सृष्टिकर्ता, मायाकी खानी र संरक्षक हुन्। कुनै पनि परिवार खुसी र सफल हुनुमा आमाको अत्यन्तै ठूलो भूमिका रहन्छ। स्वर्गीय सत्यदेवी गुरुङको जन्म विक्रम सम्वत 2006 साल मङ्सिर 29 गते स्याङ्जाको दरौमा बुवा तेजबहादुर गुरुङ भगत र आमा नैना कुमारी गुरुङका 10 मध्ये दोस्रो सन्तानका रूपमा भएको थियो। दरौकै क्याप्टेन उदयबहादुर गुरुङसँग वैवाहिक बन्धनमा बाँधिनुभएका उहाँले 2037 सालमा श्रीमानको ब्रिटिस गोर्खा सैनिक सेवाबाट अवकाशसँगै काठमाडौँलाई कर्मथलो बनाउनुभयो भने उहाँको सामाजिक सेवाको सुरुवात पनि त्यहीँबाट सुरु भयो। समाज सेवामा सधैँ अग्रसर स्वर्गीय सत्यदेवी गुरुङ उदार दिलका धनी हुनुहुन्थ्यो।
अब विदेशमा कति 14 वर्ष जति बसेर आयो हामी, सिङ्गापुर, हङकङ अनि के अरे मलेसिया, यसरी घुम्दै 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 आउँदाखेरि अनि आखिरीमा हामी के भनौँ, जन्मथलो दरुङ गाउँ भए पनि कर्मथलोको लागि हामी काठमाडौँ आएर बस्यो होइन। त्यो बेलामा हाम्रो कोही पनि चिन्ने जाने मान्छे थिएन यहाँ, एकदम दुःखै जस्तो भनौँ न, सबै आफ्नो इष्टमित्रहरू धेरै नभएको अनि गुरुङहरू पनि धेरै नभएको। त्यो बेलामा हामीले यसरी पहिला सुरुमा हामीलाई यस्तो दुःख सुखमा भेला हुनको लागि अनि सानो केही प्रोग्राम गरौँ भन्ने त्यस्तो खालको सानो सानो त्योहरू हुन्थ्यो होइन। अनि त्यो बेलामा एउटा हाम्रै के अरे सिलबरीको एउटा बाजे बित्नुभयो। अनि त्यो पछि त्यो बाजे बितेपछि उहाँहरूले मेरो श्रीमानहरूले यो धुमारै बाटो बोकेर उहाँ पशुपतिसम्म लाँदाखेरि काँधमा खाला गएको अहिले भर्खरै जस्तो लागेको छ क्या मैले। अनि त्यसो भएपछि ठिकै छ ल, अब साह्रै दुःख भयो। त्यसो भएपछि हामीले एउटा शववाहनको बन्दोबस्त गर्नुपर्छ, साह्रै दुःख भयो, यसरी सबैलाई नै यस्तो खालको परेर आउँछ।
शववाहन सेवा सञ्चालन संस्थाको स्थापनाकालदेखिकै मुख्य उद्देश्य थियो र संस्थाले सबैभन्दा पहिले सुरु गरेको सेवा पनि शववाहन सेवा नै हो। शववाहन खरिद गरिए पनि राख्ने स्थान र सम्पर्क व्यक्ति तथा स्थानको अभाव हुँदा उहाँले नै स्थान मात्र होइन सम्पर्क नम्बर पनि उपलब्ध गराउनु भएको संस्थाका संस्थापक सदस्य एवं पूर्व अध्यक्ष क्याप्टेन तोरण बहादुर गुरुङले बताउनुभयो। स्वर्गीय सत्यदेवी गुरुङ र उहाँको परिवारले तमु बौद्ध सेवा समितिलाई हरेक पाइलामा तन, मन र धनले सक्दो सहयोग गर्दै आउनुभएको उहाँको भनाइ छ।
उहाँको श्रीमान क्याप्टेन उदयबहादुर साहब, उहाँको छोरा जगदीश गुरुङ र उहाँको कान्छी छोरी अञ्जना स्थापनकालदेखि नै चिन्छु। कारण किनभनेदेखि जुन बेलामा हामीले यो तमु बौद्धको लागि केही गरौँ भन्ने हामीले जुन योजना थियो त्यसमा यो परिवारको ठुलो योगदान छ। र जुन बेलामा हामीले यो तमु बौद्धको लागि सबभन्दा पहिला योजना गर्दाखेरि आर्थिकको अति आवश्यक पर्छ भन्ने कुरो सबैलाई सर्वविदित छ। त्यसमा यो परिवारको ठुलो योगदान छ र सत्यदेवी बहिनीले हामीलाई सुरुदेखि नै चाहिँ मद्दत दिँदै आएको कुरो यहाँलाई म जानकारी गराउँछु। सत्यदेवी बहिनीको योगदानको विषयमा एउटा म के कुरा जोड्न चाहन्छु भने जुन बेलामा हामीलाई शववाहनको आवश्यकता पर्यो, त्यो आवश्यकतामा हामीले शववाहन त लियौँ तर राख्ने जग्गा हामीलाई उपलब्ध थिएन। र त्यस बेलामा पनि उहाँले एउटा क्याप्टन सुखबहादुर उहाँकै पल्टनको जग्गामा उहाँले जुन हामीलाई उपलब्ध गराइदिनु भयो र हामीले त्यहाँ भाडा तिर्दाखेरिमा सत्यदेवी बहिनीले आफ्नो घरको टेलिफोन लाइन हामीले उपलब्ध गराउनु भएको थियो। यो कुरा कहिले पनि हामीले भुल्दैनौँ। अन्त सत्यदेवी बहिनी चाहिँ एकदम सहनशील, कहिले पनि रिस नउठ्ने, सधैँ मद्दतको लागि अग्रसर हुने र यो संस्थामा उहाँको ठुलो योगदान भएको कुरो हामी सबैले चाहिँ बुझ्नु अति जरुरी छ।
कुनै पनि संस्था बलियो हुनुमा आर्थिक पक्षको ठूलो भूमिका रहन्छ।
काठमाडौँकै सबैभन्दा बलियो संस्थाका रूपमा रहेको तमु बौद्ध सेवा समिति नेपालको आर्थिक पक्ष सबल बनाउन स्वर्गीय सत्यदेवीको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको संस्थाका अर्का पूर्व अध्यक्ष रूपबहादुर गुरुङको भनाइ छ।
म कोषाध्यक्ष झन्डै 7 वर्ष गरेँ। उहाँले चाहिँ नि आर्थिक सङ्कलनमा यति साह्रो योगदान दिनुभयो। उहाँले आफ्नो घरमा आउने पाहुनाहरूलाई पनि केही पैसा तमु बौद्धलाई पनि दिनुहोस् भनेर उहाँले अनुरोध गर्नुहुँदो रहेछ। अनि उहाँले भनेपछि उहाँले दिएको पैसा तुरुन्तै मलाई बोलाएर हुन्छ कि आफू आएर हुन्छ तमु बौद्धमा बुझाउनुहुन्थ्यो। ती पारदर्शिता नारी हुनुहुन्थ्यो अनि तमु बौद्धको आमा समूहको अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि उहाँले जुन आमा समूह खडा गर्नुभयो अनि अध्यक्ष पनि बन्नुभयो, उहाँकै कालमा तमु बौद्धमा खड्किएको एकदमै आवश्यकता परेको भान्साघर आवश्यकता थियो हाम्रो लागि। उहाँले चाहिँ नि पैसा सङ्कलन गरेर 4,45,000 मलाई बुझाउनु भयो, लो भाइ भान्साघर बनाइदिनुहोस् भनेर। अनि भान्साघर निर्मित भएको छ। अहिले हामी त्यही भान्साघरमा पकाएर हामी खाँदैछौँ।
तमु बौद्ध सेवा समिति नेपालका आमा समूहले स्वर्गीय सत्यदेवी गुरुङको नेतृत्व र योगदानलाई कहिल्यै भुल्न नसक्ने तमु बौद्ध सेवा समिति नेपाल आमा समूहका अध्यक्ष तथा समितिका उपाध्यक्ष सन्तु घले बताउनुहुन्छ।
उहाँ दिदीलाई हामी सम्पूर्ण आमा समूहदेखि एकदम धेरै धेरै सम्झना उहाँको हामीले भुल्नु पनि सक्दैनौँ होला सायद। उहाँ दिदी कस्तो हुनुहुन्थ्यो भनेर अब धेरैजसो सबैलाई नै थाहा हुन्छ। उहाँको एकदम करुणा दिल भएको, एकदम दयालु मन भएको, अनि मन र दया मात्रै भएर पनि नहुँदो रहेछ, उहाँसँग धन पनि थियो। उहाँले सबै चिजमा मद्दत गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ अब हामीलाई यस्तो सम्झना गरेर उहाँले छोडेर जानुभयो, तर उहाँको एकदम उहाँलाई भुल्नु त एकदम हामीलाई गाह्रै पर्छ होला।
स्वर्गीय सत्यदेवी गुरुङको तमु बौद्ध सेवा समिति नेपालमा कति योगदान छ भन्ने विषयलाई केही शब्दमा सीमित गर्न नसकिने समितिका अध्यक्ष क्याप्टेन रामकाजी गुरुङले बताउनुभयो।
बौद्ध सेवा समितिमा यो सबै गुरुङहरूको एउटा साझा संस्था हो, यसलाई हामीले तन मन धन दिएर चाहिँ काम गर्नुपर्छ भनेर भनिराख्नुहुन्थ्यो। अनि कहिले चाहिँ लौ फर्स्ट एक तल ढलान भयो, हामीले यस्तै यसरी गयो। अनि तमु बौद्ध सेवा समितिमा सत्यदेवी, स्वर्गीय सत्यदेवी गुरुङसँग मेरो श्रीमती कृष्णकुमारी गुरुङ अनि रत्नकुमारी गुरुङ चाहिँ सधैँ तमु बौद्धको उन्नति प्रगतिको विषयमा घरमा आएर चाहिँ सरसल्लाह गर्नुहुन्थ्यो। अनि कहिले हामीले भान्से कोठा बनायौँ, कहिले चाहिँ हामीले यति पैसा हङकङबाट उठायौँ, यति पैसा चाहिँ युकेबाट उठायौँ, अनि यस्तो अब यस्तो किसिमको चाहिँ प्रोजेक्ट बनाउने तमु बौद्ध सेवा समितिलाई भनेर सधैँ रात दिन चाहिँ उहाँले आफ्नो जिन्दगीमा रात दिन चाहिँ तमु बौद्ध सेवा समितिकै लागि उन्नतिको प्रगतिको लागि नै सोचिराख्नु भएको थियो।
तमु बौद्ध सेवा समिति नेपालको गर्व गर्न लायक पक्ष हो छात्रवृत्ति प्रदान। समितिले 2055 सालदेखि नै छात्रवृत्ति प्रदान गर्दै आएको छ। समितिले विभिन्न शीर्षकमा छात्रवृत्ति प्रदान गर्दै आएको छ भने 2 वर्षदेखि स्नातक उत्कृष्ट पुरस्कार पनि प्रदान गर्दै आएको छ। समितिमा रहेको सबैभन्दा ठूलो 10,01,111 रुपैयाँ राशि रहेको सत्य उदय अक्षय कोषको घोषणा पनि उहाँले संस्थाको रजत जयन्ती कार्यक्रमको अवसरमा गर्नुभएको थियो।
खुसियालीको उपलक्ष्यमा म सत्य उदय कोष अक्षय कोषको घोषणा गर्न चाहन्छु। यो अक्षय कोषको रु 10,01,111 रुपियाँ हुनेछ। यसबारेमा हाम्रा महासचिवज्यूले प्रकाश पारिदिनु हुन धन्यवाद।
सत्य उदय अक्षय कोषबाट संस्थाले 2072 सालदेखि वर्षेनी स्नातक तहमा उत्कृष्ट हुने एक विद्यार्थीलाई पुरस्कार प्रदान गर्दै आएको छ।
2050 सालमा तमु बौद्ध सेवा समिति नेपालले अनामनगरमा खरिद गरेको जग्गामा कार्यालय भवन निर्माण सुरु गरेको थियो। भवन निर्माणमा निर्माण समितिका संयोजक क्याप्टेन तोरण बहादुर गुरुङ लगायत समितिका अधिकांश पदाधिकारी र सदस्यहरू अहोरात्र खट्नुहुन्थ्यो। भवनको पहिलो तलाको ढलान हुँदै थियो। सत्यदेवी गुरुङ खाजा लिएर आउनुभयो। त्यो अचानक र अनपेक्षित आगमनले सबैमा हर्ष त छायो नै, यसले संस्थाप्रति उहाँको लगाव र मायालाई पनि स्पष्ट पारेको छ। तमु बौद्ध सेवा समिति नेपालका आमा समूहका संस्थापक अध्यक्ष एवं पूर्व उपाध्यक्ष ममतामयी आमा स्वर्गीय सत्यदेवी गुरुङलाई हामीले 2074 साल मङ्सिर 15 गते सदाका लागि गुमायौं। तर उहाँका देनले उहाँलाई सधैँ अजर अमर बनाएको छ। तमु बौद्ध सेवा समिति नेपाल र हामी तमु बौद्ध सेवा समिति नेपाल परिवार उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ।